दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी कार्यालय आउने भइसकेपछि यहाँ सभापतिको स्वागतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरिरहेको छ भने म ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको बाहिरपट्टि गेटमा छु र पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र नेता कार्यकर्ताहरूको भिड देख्न सकिन्छ र एकैछिनपछि अर्थात् अबको 2 घन्टापछि 3 देखि 4 बजेभित्र सभापति रवि लामिछाने यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइपुग्ने र उहाँको स्वागतका लागि चाहिँ यति बेला उहाँका नेता कार्यकर्ता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो भिड राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा देख्न सकिन्छ। किनभने उहाँ आउने समय अझै 2 घन्टा जति बाँकी छ, त्यस अगावै एक खालको यहाँ उल्लेख्य सहभागिता देखिन्छ भने उहाँको स्वागतका निम्ति विभिन्न किसिमका तौर तरिकाहरू अपनाइएका छन्। साउन्ड सिस्टमदेखि लिएर पञ्ची बाजाको तयारी पनि भइरहेको छ। हामी यहाँ उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग कुराकानीको पनि प्रयास गर्नेछौँ, तर त्यसभन्दा पहिले हामी यहाँ के के भइरहेको छ दृश्यमा तपाईँलाई देखाउनेछौँ भने विभिन्न समूहमा ग्रुपमा छलफल पनि भइरहेको छ र छलफल एक खालको छलफल देख्न सकिन्छ भने सभापतिको स्वागतमा एउटा उत्सुकता देख्न सकिन्छ। उहाँहरू निकै उत्सुक पनि देखिनु भएको छ र यहाँ केही सङ्ख्यामा दर्जनौँको सङ्ख्यामा स्वतन्त्र पार्टीका समर्थक तथा नेता कार्यकर्ताहरूको उपस्थित रहेको छ र उहाँहरूसँगको कुराकानीको क्रम पनि हामी जोड्नेछौँ र हामीसँग एकजना हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम राजु राउत।
कहाँदेखि हुनुहुन्छ यहाँ चाहिँ?
म यहाँ उसबाट 15 वडाबाट।
अब सभापति करिब 1 वर्षपछि होइन रिहाई भइसकेपछि पार्टी कार्यालय आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ नि। अब यो हाम्रो देशमा परिवर्तन हुनुपर्छ भन्ने हामी परिवर्तन पक्षको मान्छे हो। यो देशमा धेरै व्यथिति भएको कारणले गर्दाखेरि यो अब परिवर्तन अवश्य हुन्छ, हामी जनताले गर्ने छौँ। अब हिजो पनि गर्ने भनेरै आएको। अब रवि लामिछानेलाई चाहिँ हाम्रो पार्टी सभापतिलाई चाहिँ तपाईँको राजनीति प्रतिशोधमै चाहिँ जेलमा राखिया थियो। अब पनि त्यसको अन्त्य हुनुपर्छ र अब जेल जाने पालो भने अब अरू नेताहरूको पालो हो। अब हामी 2/3 बहुमतमा जान्छौँ, हामीले जसरी पनि जिताउँछौँ, कुनै हालतले पनि यसलाई चाहिँ अब हामी रोक्नेवाला छैन, हामी अगाडि बढ्छौँ।
यहाँले पनि भन्नुभयो राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर भन्नुभयो होइन, के कस्तो प्रतिशोध साध्यो जस्तो लाग्छ?
प्रतिशोध अब अरू पार्टीहरूमा चाहिँ भ्रष्टाचार गर्नेहरू जे चाहिँ तुरुन्त रिहा हुने, अब रवि लामिछानेलाई चाहिँ न चाहिँ तपाईँको ढलौटी खोल्छ न चाहिँ खालि थुने थुने गर्छ भनेपछि राजनीति प्रतिशोध हो। सबै पार्टीहरूमा पनि त भ्रष्टाचार गरेका छन् नि त, उनले चाहिँ किन तुरुन्तै ढलौटी खोलेर तुरुन्तै चाहिँ रिहा हुन्छ भनेपछि यो राजनीति प्रतिशोध हो। यसले अब हामीलाई सिद्ध्याउँछ। यो अहिले भनौँ न तपाईँको भएभरको कल कारखाना कसले बेचेर खायो भने रवि लामिछाने आइसकेपछि पो थाहा भयो त, योभन्दा पहिला त हामीलाई यो कुरा पनि त थाहा थिएन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीति प्रतिशोधमै अब यसले हामीलाई खतम पार्ने भयो, अब हाम्रो खैरत छैन भन्ने कारणले गर्दाखेरि चाहिँ अनिखेरि रविलाई थुने थुने गरेको कारण त्यो हो। रविले थुन्दैमा उनीहरूको राजनीति भनौँ न राजनीति अगाडि बढ्ने होइन। अब हामी जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बर पार्टी बनाएर अगाडि बढाउन चाहन्छौँ। 2/3 सकेसम्म 2/3 हामी जानेवाला छौँ। र
सभापतिमाथि राजनीतिक प्रतिशोध भनेर यहाँले भनिरहनु भएको छ, तपाईँहरूको विपक्षमा जो आलोचना गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यत्रो किसिमको धरोटी बुझाउने रकम कहाँबाट आयो, स्रोत के हो भनेर प्रश्न गरिरहनु भएको छ, के भन्नुहुन्छ?
स्रोत त तपाईँको 14 वर्ष अमेरिका बसे होइन र, बाहिर बसेपछि कमाएको के? त्यसो भए स्रोतै खोज्ने हो भने अरू दलहरूको पनि सबैको स्रोत खोज्नु पऱ्यो नि त। नेकपा एमालेको चाहिँ अध्यक्षको स्रोत के हो त? राजनीतिलाई एउटा चाहिँ ऊ कर्मथलो बनाउने होइन, जागिर खाएको भोलिपल्ट चाहिँ भनौँ न राजनीति गर्न छोडे भोलिपल्ट गएर जागिर खाने सिस्टम हुनु पऱ्यो नि त। खोइ त यिनको सिस्टम, त्यो सिस्टम छ, त्यो छैन नि। त्यस कारणले गर्दाखेरि तपाईँको सबैको यिनीहरूको जागिर छैन। यो जागिर नभएको मान्छेलाई मानौ तपाईँको हिजो अब मानौ न तपाईँको गगन थापाले चाहिँ के भन्यो, मसँग चाहिँ तपाईँको प्रमाण छ, सभामुख महोदय म पेस गरौँ पेस गरौँ भन्दाखेरि गर्न नसकेको खण्डमा उसलाई कारवाही हुन्छ कि हुँदैन त? उसलाई कारवाही गर्नु पर्थ्यो नि त, किन कारवाही भएन त उसलाई, होइन? त्यस कारणले गर्दाखेरि रविमाथि एकदम ठुलो षड्यन्त्र गरेर यसलाई पन्छाउन पायो भने हामी नै हालिमाली गर्छौँ भनेर लागेका हुन्। यिनलाई हामीले अन्त्य गर्नुपर्छ। अन्त्य हुन्छ, हुन्छ, अवश्य हुन्छ।
अब जस्तो भयो अहिले त जेनजीको पनि सरकार छ होइन, यसअघि त ठुला दल जो प्रतिशोध साधियो भन्नुभयो यहाँले चाहिँ उहाँहरूले प्रतिशोध साध्नुभयो होला, यति बेला जेनजीको सरकार छ, जेनजीसँग प्रत्यक्ष नजिक पनि रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, अब चाहिँ के होला जस्तो लाग्छ सभापति?
अब यस्तो के जेनजीको सरकार भइसकेपछि जेनजी भने चाहिँ 6 महिनाको चुनावको लागि आएको सरकार हो यो, होइन? यो लामो समयसम्म काम गर्न पाउँदैन उसले। अनि 6 महिनामा चुनाव गरिसकेपछि अब हामीले हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी देशैभरिबाट चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मान्छे धेरै हुनुहुन्छ होइन। किनभने हामीले देखेका छौँ त, हाम्रो कृषि प्रधान देश भन्छौँ, तर कृषकले चाहिए बेलामा मल पाइँदैन, त्यो कुरा सबैलाई थाहा छ नि होइन। त्यस कारणले गर्दा परिवर्तन गर्नको लागि नै जेनजीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरू सबै अगाडि बढ्नुपर्छ र यो परिवर्तन अवश्य हुन्छ, गर्न सकिन्छ, गर्न छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमा एउटा उत्साह छाएको छ। 9 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ सभापति फर्किने भइसकेपछि यो खालको उत्साह थपिएको हो र यति बेला नाराबाजी सहित यहाँ हामी बाहिर देख्न सक्छौँ कि बाक्लो मात्रामा समर्थकको भिड आएको छ। सभापतिको स्वागतका निम्ति पञ्चे बाजा सहितको भिड आएको छ भने यति बेला र्याली पनि निकालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालय बाहिरको यो वर्तमान ताजा अवस्था हो र हामी यता दृश्यमा देख्न सक्छौँ कि घन्टी चुनाव चिन्ह नेपालको झन्डा सहितका बोकेर समर्थकहरूले चाहिँ नाराबाजी गरिरहेको अवस्था छ भने यसमा सहभागीहरूसँग पनि हामी कुराकानीको प्रयास गर्नेछौँ। उहाँहरूले चाहिँ रवि लामिछाने जसरी पछिल्लो समय रासोपाले भनिरहेको छ राजनीतिक प्रतिशोध भनेर, त्यो प्रतिशोधको अब अन्त्य हुने खालको विश्वास एकैछिन अगाडि हामीले कुरा गर्दाखेरि पनि उहाँका समर्थकले त्यो बताउनु भएको थियो र यो खालको नारा लागेको अवस्था छ र हामी दृश्यमा देख्न सक्छौँ सयौँको सङ्ख्यामा यो नारा सहितको र्याली अगाडि बढिरहेको छ भने एउटा उत्सुकता, यो खालको उत्सुकता धेरै समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालय बाहिर देखिएको छ। हामी यहाँ उपस्थित भएका सहभागीहरूसँग पनि कुराकानी गर्ने छौँ र त्यसै गरी हामीसँग यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको परिचय?
म राजन थापा, सङ्ग्रामपुर नगरपालिका वार्ड नम्बर 9।
अब सभापतिज्यू आज पार्टी कार्यालय आउँदै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
उहाँको स्वागत योग्य अनुभव हामीलाई लागिरहेछ। उहाँ चाहिँ एकदम राम्रो मान्छे हो, राष्ट्रले चाहेको मान्छे हो, होइन। उहाँ आउनुभयो भने देशमा आजको जो माइग्रेन्ट नीतिहरू थियो, जो ब्युरोक्रेसीसम्म थियो, भ्रष्टाचार थियो, उहाँ आएपछि निर्मूल हुन्छ कि भन्ने आशा लागेर नै हामी उहाँहरूलाई स्वागत गर्न आएको।
जस्तो पछिल्लो 10 वर्षमा नेपालका शीर्ष राजनीतिक दलहरूले सत्ताको चाबी आफ्नो हातमा लिएका थिए, नेकपा एमाले, माओवादी र नेपाली कङ्ग्रेस। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मुलुकको एउटा अग्रणी पार्टीको रूपमा उभ्याउने गरी नेताहरू लागिरहेका छन् होइन? के देख्नुहुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको भावी यसको चाहिँ कहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ?
अब कस्तो लाग्छ भन्दा आजको मासले अब के मागिरहेछ, होइन, आजको जनताहरूको माग के छ, त्यो माग अनुसारको काम राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछाने मार्फत भयो भने अवश्य उहाँ आउनुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
जस्तो उहाँलाई जुन खालको भनौँ न कारागार चलान गरियो अर्थात् पूर्वपक्षका लागि थुनामा राखियो, यसबारे के भन्नुहुन्छ?
यसबारेमा चाहिँ म अनभिज्ञ नै छु, किन भन्दा मलाई थाहा नभएको कुराहरू मैले बोल्नु उचित हुँदैन।
तपाईँलाई के लाग्छ, यो ठिक हो जस्तो लाग्थ्यो कि बेठिक?
यसको बारेमा म चाहिँ त्यो अहिले नै म डिक्लेरेसिभ गर्न चाहँदैन।
दर्शक महानुभावहरू, हामीले कुराकानीको क्रम पनि जोडिरहेका छौँ भने र्याली सहितको अगाडि बढिरहेको छ। यो र्याली राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको वरिपरि घुमेर फेरि चाहिँ केन्द्रीय कार्यालयको गेटमा पुग्ने भन्ने जानकारी पाएका छौँ भने दृश्यमा देख्न सक्नुहुन्छ झन्डाहरू पनि यत्रतत्र झुन्डाइएको छ, अर्थात् त्यो खालको सजावट गरिएको कार्यालय हामीले जानकारी पाएछौँ। नेता कार्यकर्ताहरूमा उत्साह छ। हामीले भर्खरै मात्रै कुराकानी गऱ्यौँ कि उहाँसँगको जुन कानको मुद्दा जोडिएको छ यस विषयमा आफू चाहिँ जानकार रहेको छैन भनेर उहाँले भन्नुभयो। र यो र्याली विशेष गरी पछिल्लो समय 2079 मङ्सिर 4 भएको आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो शक्तिका रूपमा उदाएको थियो। जनप्रतिनिधि सभामा 20 सिट सहित चौथो शक्तिका रूपमा उदाएको रासोपा त्यसपछि राष्ट्रिय राजनीतिकै केन्द्रबिन्दुमा पुगेको थियो, अर्थात् त्यो खालको शक्तिमा पुगेको थियो। दुईपटक सरकारमा गएर रासोपाका सभापति रवि लामिछाने उपप्रधान सहित गृह मन्त्रालय समेत सम्हाल्ने अवसर रासोपाले पाएको थियो भने त्यति बेला पनि रासोपाको सरकारमा गएको त्यो जुन खालको सहभागिता थियो त्यसलाई लिएर पनि टिका टिप्पणी भइरहेको थियो भने यो नारा सहितको र्याली अगाडि बढिरहेको छ।
र अहिले पछिल्लो समय जेनजीसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टी निकट रहेको छ र जेनजीका अगुवाहरूसँग पनि पार्टी एकता अर्थात् उहाँहरूलाई पार्टीमा समावेश गरेर अगाडि बढ्ने सम्बन्धका कुराहरू भइरहेका छन्, सतही बनेका छन्। यद्यपि अहिलेसम्म कुनै पनि त्यस्तो खालको जानकारी आएको छैन। राजसभाले पछिल्लो समय वैकल्पिक धारहरू एकीकृत गर्दै मुलुकको अग्रणी राजनैतिक शक्ति बन्ने प्रण गरेको छ र यति बेला माहौल वनस्थलीमा चर्किएको छ। सभापतिले आतुर गर्न समर्थकहरू अर्थात् राजसभाका नेता कार्यकर्ताहरू निकै आतुर रहेका छन् र र्यालीमा सहभागीहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। ओके, ठिक छ। यहाँलाई स्वागत छ।
Thank you.
यहाँको नाम?
मेरो शङ्कर नेउपाने।
यहाँ कहाँ बस्नुहुन्छ, कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ वास्तवमा चितवनमा हो, यहाँ भाडामा बसिन्छ।
सभापतिज्यू आज स्वागतको र्यालीमा हुनुहुन्छ होइन, कस्तो महसुस भइरहेछ? किनभने 9 महिनापछि सभापति चाहिँ केन्द्रीय कार्यालयमा आउँदै हुनुहुन्छ।
यो खुसीको कुरा हो। देशको एउटा जल्दो बल्दो युवा नेतृत्वलाई जुन विधि नीति नियमहरू मिचेर भ्रष्टाचारी बनाएर राखेका थिए, यो प्रतिशोध हो, प्रतिशोध थियो। किनभने रवि लामी देशको निम्ति केही गर्छु भनेर बोलेका थिए र उनले ती भ्रष्टाचार गर्ने व्यक्तिहरूको फाइल नेपाली जनताको माझमा प्रस्तुत गरे अथवा देखाइदिए। उनले देखाइदिएपछि यी नेपालमा शासन गरिराखेका दुई चार दलका मान्छेहरूले अब यो आयो भने हाम्रो भ्रष्टाचारको फाइलहरू देखिन्छ, खोलिन्छ र हामीलाई यसले असर गर्छ, हाम्रो पार्टीलाई असर गर्छ, त्यस कारणले हामीले यसलाई माथि उठ्न दिन हुँदैन भन्ने कुनियत राखेर राजनीति गरेर रवि लामिछानेलाई फसाएका थिए यिनीहरूले। यिनीहरूको पार्टीमा पनि भ्रष्टाचार गर्ने व्यक्तिहरू त प्रशस्त मात्रामा थिए, तर आफ्ना मान्छेहरूलाई खुला छोडिदिने, थोरै थोरै धरौटीमा छोड्ने र उनीहरूलाई कारवाही नगर्ने। तर रवि लामिछाने भर्खर निस्किएको एउटा मुनालाई चाहिँ निमोठ्न प्रयास गरेका थिए। तर अब जे होस्, देशको न्यायालयले यो उपयुक्त कदम नभएको, रवि निर्दोष भएको भन्ने कुराहरू प्रमाण भेट्टाएर रविलाई चाहिँ अदालतले जुन न्याय दियो त्यो देश नेपाल आमाको छोराको छोरा हो। त्यो नेपाल आमालाई म स्वतन्त्र बनाउँछु, भ्रष्टाचार मुक्त बनाउँछु भन्ने मान्छेलाई न्यायालयले विचार गरेर खुला छोडिदिएकोमा यो खुसीको कुरा छ हजुर। र यो देशको लागि भाग्य पनि हो, तपाईँ हाम्रो लागि पनि भाग्यको कुरा हो। किनभने एउटा जल्दो बल्दो युवा नेतृत्वलाई न्यायालयले छोड्यो, विवेक पुर्यायो, बुद्धि पुर्यायो। यी पार्टीका न्यायाधीशहरू कुनै एमालेका, कुनै काङ्ग्रेस समर्थक, कुनै के के समर्थक भए तापनि लास्टमा जे होस् यो अन्यायमा पर्यो, देशको लागि यो युवा चाहिन्छ भनेर न्यायालयले बुद्धि विवेक पुर्याएर, न्यायाधीशहरूले बुद्धि विवेक पुर्याएर छोडे, यो स्वागतयोग्य छ।
दर्शक महानुभावहरू, हामी कुराकानी पनि गरिरहेका छौँ भने राजसभाका नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भनेर भनिरहनु भएको छ। यद्यपि यो मुद्दाको टुङ्गो अहिले नै लागिसकेको अवस्था छैन र यो मुद्दाको टुङ्गो केही समयपछि नै लाग्नेछ, तर उहाँहरू चाहिँ उहाँहरूको यहाँलाई स्वागत छ।
नमस्कार।
अब रवि लामिछाने सभापतिज्यूको चाहिँ यो तस्बिर नै भनौँ न आफ्नो छातीमा टाँस्नु भएको छ, के भन्नुहुन्छ आजको दिनलाई कसरी लिनुहुन्छ?
एकदम उत्सवको दिन, आज देश आमूल परिवर्तन गर्ने क्षणको दिन हो। देशले चाहेको व्यक्ति रवि लामिछाने सभापति, हाम्रो सभापति आज आगमन हुँदैछ। देश आमूल परिवर्तन हुँदैछ। नयाँ जेनजी युवा पुस्ताले चाहेको र युवा नयाँ युगको युवा पुस्ताको लागि खाँचो परेको हुनाले रवि लामिछाने आज आगमन हुँदैछ। यो जय नमस्कार, जय हिन्द।
Thank you. निकै नै उत्साह छाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय नजिकै र समर्थकहरूले नारा जुलुससहित यहाँ चाहिँ जुलुस निकालेको अवस्था छ र यसलाई चाहिँ एक खालको उत्सवको रूपमा मनाउने तयारी रासपा जनले गरिरहेका छन् भने यसअघि पटक पटक मुद्दाको पेशी चढेको थियो, अर्थात् उच्च अदालत बुटौलको इजलासले चाहिँ रवि लामिछानेलाई रिहा गर्नको लागि अनिच्छा देखाएको थियो, तर शुक्रबार मात्रै त्यो खालको रिहाईको आदेश दिएको थियो र त्यसले भने रासोपा जनमा एक खालको खुसियाली छाएको थियो र यति बेला रासोपाका सभापतिको स्वागतका निम्ति यति बेला यो सडकमा चाहिँ लामबद्ध भएर लागेको अवस्था छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ कि नेपालको झन्डासहित उहाँहरू चाहिँ सभापतिलाई स्वागत गर्नको लागि आतुर रहनु भएको छ र पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र नेपालको झन्डासहित उहाँहरूले चाहिँ सभापतिलाई स्वागत गर्नको लागि उहाँहरू लागिरहनु भएको छ। हामी कुराकानीको क्रममा जोड्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सभापति यही बाटो आउँदै हुनुहुन्छ,
हजुर, यतापट्टि आउँदै हुनुहुन्छ। हजुर,
अब करिब 9 महिनापछि होइन, पछि चाहिँ पार्टी कार्यालयमा आउँदै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, हामी त धेरै नै खुसी छौँ। पहिला रवि लामिछाने भनेर चिन्थ्यौँ, अहिले पछि आएर चाहिँ हाम्रो रासोपा पार्टीको सभापति भनेर चिन्दैछौँ। हामी अहिले 9 महिनापछि छुट्नु हुँदैछ उहाँ, यसमा हामी एकदम धेरै खुसी छौँ।
जस्तो उहाँ रिहा त हुनुभयो होइन, रिहा हुनु भनेको यो मुद्दा किनारा लाग्नु चाहिँ होइन, धरौटी बुझाएर होइन जमानत राखेर रिहा हुनुभएको, यो कतिको बुझ्नु भएको छ? यो टेक्निकल्ली यो कानुनी पाटोलाई कसरी केलाउनुहुन्छ?
यो त उहाँहरूलाई फसाइएकै हो, उहाँलाई विशेष गरी अब पहिलाका चाहिँ हाम्रा पुराना दलहरू भन्नेहरूले फसाइएको हो। अब यस्तो नहोला। अब अहिले फेरि तपाईँलाई चाहिँ जिएनजीहरूको दलले एउटा नयाँ पार्टी गठन गरेको छ। यो आगामी 3 महिना बितिसक्यो र अब आउने 3 महिनामा ती जिएनजीको सरकारले नै केही अरू नयाँ कार्यक्रम गरेर संविधान चेन्ज गरेर भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने खालको यस्तो आन्दोलनपट्टि जानुहुन्छ कि भन्ने हामीलाई पनि आश त्यही हो। हाम्रो पनि एजेन्डा त्यही नै थियो पहिला पनि। अब सायद उहाँहरू पनि अब सहकार्य गरेर अगाडि बढ्नुहुन्छ कि भन्ने हामीलाई आश छ।
जस्तो तपाईँले भने जस्तै पछिल्लो समय चाहिँ उहाँ जो शुक्रबार चाहिँ रिहा भइसकेपछि जिन्जी घाइते परिवारलाई पनि भेट्नुभयो र सुदन गुरुङ जो जिन्जीका अगुवा छन् उनले पनि हामी अब मिलेर जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिएको अवस्थामा के देख्नुहुन्छ भविष्य चाहिँ?
होइन, त्यो कुरामा त मैले त यसै भन्न मिल्दैन है। दाई निक्लिनु भएको छ बल्ल, अस्ति चितवनमा कार्यक्रम गर्नुभयो, हिजो भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो। अब हामीले त्यत्तिकै त्यो हालतमा चाहिँ अहिले हामी तत्कालै सभापतिले के गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ भन्न चाहिँ हामीले मिल्दैन, उहाँको नै कुरा आउँछ।
त्यसै गरी कुराकानीकै क्रममा हामी जोड्न चाहन्छौँ हाम्रो एकजना सर हुनुहुन्छ, यहाँलाई स्वागत छ, यहाँको परिचय?
धन्यवाद, नमस्ते। मेरो गोपाल फुयाल दोलखाबाट है।
अब जस्तो आज सभापति आउँदै हुनुहुन्छ होइन, यहाँ चाहिँ अघिदेखि नै खटिरहेको हामीले देखिरहेका छौँ, कस्तो लागिरहेछ?
हामी असाध्यै खुसी छौँ, हर्षित पनि छौँ। अब यस्तो चाहिँ ब्लेम लाएर उहाँलाई यसरी चाहिँ बहुत दुःख दियो नि त। अब यस्तै केसमा धेरै चाहिँ छुट्ने, उहाँ चाहिँ यस्तो अपराध गर्दा नगर्दै पनि नखाएको विष उहाँलाई लाग्यो। सानो बच्चादेखि बुढापाकाहरूलाई हजुरले सोध्नुहोस्, मिडियाले सोध्नुहोस् कि उहाँलाई चाहिँ विशुद्ध एउटा प्रतिशोध पूर्ण व्यवहारले यसरी फसाइयो नि। त्यो म होइन कि म त धेरै बुझ्ने, हामीहरू हामी नबुझ्नेहरूले पनि चाहिँ के भन्छन्, यो त प्रतिशोधै हो भनेर जसरी फसायो, हामी पनि त्यसबाट नै हामी प्रभावित भएर म पनि यसो आफ्नो ड्युटी भ्याइ नभइकन पनि हामी पनि यसरी कार्यक्रममा उहाँलाई स्वागत गर्न आउँदा खुसी लाग्छ। हामी मात्र खुसी होइन, सारा जनता देश विदेशमा भयो भने खुसी छौँ नि। अहिले मिडिया छ, सबै छ, सबै उहाँ हेर्दा पनि सारा जनता चाहिँ खुसी भएको जस्तो लाग्छ कि मलाई पनि।
जस्तो उहाँले झन्डै 4 करोड चाहिँ धरोटी अथवा जमानत राखेर चाहिँ रिहा हुनुभएको छ। कतिपयले के प्रश्न उठाएका छन् भने कहाँबाट आयो त्यत्रो त्यो स्रोत अनि कसरी चाहिँ त्यो सम्पत्ति बुझाउनको लागि कहाँबाट आयो त त्यत्रो पैसा भनेर भनिरहेका छन्।
हो, यही कुरा जताततै अहिले मिडियामा छाएको छ, मलाई पनि थाहा छ। किन राखियो भनेर उनीहरूको प्रश्न स्वाभाविक हो। तर जनताले चाह्यो भने 1 करोड 2 करोड होइन 50 करोड उठाउन चाहन्छन् जनताले, यो कुरो सक्छन्, दिन तयार छन्।
हामी दिन तयार
तर इमान्दारी हुनु पर्यो। राजनीति गर्दा इमान्दारी भइदिए भए आज न रासोपा आउँथ्यो न कुनै पार्टीहरू आउँथे। हामी पनि तिनै पार्टीहरूलाई चाहिँ पुराना पार्टीलाई भोट हालेर आएको हो नि त। हामी युवा हौँ, देश विदेश घुम्यौँ, देशको सिस्टम देख्यौँ। त्यसकारण केही न केही परिवर्तन हुनुपर्छ। यसलाई मिडियाले नै कभरेज गर्नुपर्छ, सबै नयाँहरू मिल्नुपर्छ। नमिलेको खण्डमा सेम रवि दाईको केस हुन भोग्न तयार पनि हुनुपर्छ भन्न चाहन्छु। यति चाहिँ धन्यवाद तपाईँहरूको मिडियामा, लोकप्रिय मिडिया मार्फत यो संसारलाई तपाईँहरूले पनि उजागर गर्नुपर्छ, बुझाउनुपर्छ।
बुझाइदिनुपर्छ।
तपाईँहरू जस्तो यो एकदमै लोकप्रिय जनताको टेलिभिजन हो, यसको मैले पनि सब्सक्राइब गरेको छु, सबैतिर हेर्छु।
रविको हो, मिडियाले पनि चिनाइदिनुपर्छ। रविको गलत पक्ष मात्र होइन, पोजिटिभ पक्षहरू बुझाउनु पर्यो क्या।
मिडियाले चाहिँ कभर गर्नैपर्छ।
मिडिया ट्रायल भयो नेगेटिभ कुरा
हजुर,
यसको लागि सकारात्मक पक्षलाई नकारात्मक पक्षलाई छुट्याउन अनुरोध गर्दछु। धन्यवाद।
तपाईँ केही बोल्नु,
हजुर नमस्कार, म माधव रिमाल।
कति वर्षको हुनुभयो यहाँ चाहिँ?
वर्षको म जेनजी पुस्ताको व्यक्ति हो, म 27 वर्षको भएँ।
27 वर्षको जेनजी पुस्ताको हुनुहुन्छ होइन। अब तपाईँ त कानुन पनि जान्नुहुन्छ, राजनीति पनि जान्नुहुन्छ, सबै विषयमा यहाँको ज्ञान छ।
ज्ञान लिँदैछु, म सिक्दैछु।
सभापति रवि लामिछानेमाथि जुन खालको प्रतिशोध भयो भनेर यहाँले भनिरहनु भएको छ र उहाँ रिहा हुनुभएको छ, समग्रमा यसलाई चाहिँ कानुनी ढङ्गले कसरी बुझ्नु भएको छ?
अब उहाँले 2 करोड कति 74 लाखको बिगो तिरेर निक्लिनु भयो होइन। अब यसको लागि अब हामी एकदम खुसी छौँ। यो फाइनलै उहाँको मुद्दा क्लियर भएको त होइन, उहाँलाई बाहिर राखेर पनि मुद्दा हेर्न मिल्छ भन्ने हामी जनताकै माग अनुसार यो भएको हो होइन। अझै पनि अझै निष्पक्ष, अझै छानबिन होस्, अझै उसको भए दोषी भए अझै पनि प्रमाणित गरिदिने केसहरू छन् भने देखाउनु न त, त्यो भएपछि कुरो हुन्छ नि त। छैन यो, यसमा हामी ढुक्क छौँ। यो रविलाई फसाएकै हो, पुरानो जाल जेल गरेकै हुन् पुरानो नेताहरूको, यो प्रतिशोध नै हो भनेर बुझिसकेका छन् जनताले।
जो अन्य हेरिरहनु भएको छ नि देश विदेशबाट, उहाँलाई के भन्नुहुन्छ?
रवि दाईको सपना अब तपाईँ हामी सबैजनामा मिलेर पुरा गर्नुपर्छ, यसलाई अगाडि बढाउनु पर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारी सकाउनै पर्छ, यिनीहरू जति जसरी खाइरहे यिनीहरूको अन्त्य गर्नै पर्छ, नयाँ नयाँ मिल्नै पर्छ भन्ने हाम्रो रिक्वेस्ट छ।
हजुर के बोल्नु?
धन्यवाद।
परिचय
हजुर, मेरो सूर्यप्रसाद अधिकारी, तारकेश्वर 79 असार 7 स्थापना राष्ट्रिय सभागृहमा स्थापना हुँदै गर्दा म भदौ 15 गतेदेखिको सदस्यता। राष्ट्रिय स्वतन्त्र पार्टी अघि हजुरले मात्रै भन्नुभयो कि हाम्रो पूर्ववक्ता भाइलाई सोध्नुभयो क्वेसन, तपाईँको लोकप्रिय मिडियाबाट म के भन्न चाहन्छु भने 2 करोड 84 लाख चाहिँ के धरोटी कहाँबाट आयो त स्रोत भनेर एक मिनटमा जनताले 2 करोड 84 लाख होइन 10 करोड उपलब्ध एक मिनटमा गराउन सक्छन् रवि लामिछानेको लागि। किन त भन्दा उहाँ एकदम लोकप्रिय नेता हुनुहुन्छ, उहाँमा आत्मीयता छ। कसरी आत्मीयता छ भन्नुहुन्छ भने हिजो भदौ 23 गतेको घटनामा राज्यमा बसेका राज्य सत्ताका व्यक्तिहरूले जिम्मेवारी लिनुपर्छ पर्दैन? तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्नुहोस्, सोध्नुहोस् क्वेसन, हामीलाई मात्रै होइन क्वेसन तेर्स्यौँ नि, उहाँहरूले सोध्नुहोस्, उहाँहरूले जिम्मेवारी लिनुपर्छ पर्दैन? 24 गतेको त हुनसक्छ भवितव्यबाट भयो के गर्यो भनेर उहाँहरूले लिइरहनु भएको छ राजीनामा दिएपछि भने 23 गतेको 19 जना निहत्था बच्चाहरूको रगत बारमा झुन्डिरहेछ, मेरो आत्मा पोलिरहेको छ त्यो बच्चाको चाहिँ ड्रेसमा बारमा झुन्डिएर रगत चुहिरहँदाखेरि त्यो जिम्मेवारी लिनुपर्छ भने देशका 35 वर्ष शासक गरेका ती शासकहरूले, राज्य सत्ता चलाएका शासकहरूले तिनीहरूलाई लिएर आएर अब त कटघरामा लिएर आएर हाम्रो सम्माननीय सभापति रवि लामिछानेज्यूले अब तिनीहरूलाई लिएर आएर कटघरामा ठड्याएर उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला मास बढेको अवस्था छ, भिड बढेको अवस्था छ भने हामी यतातर्फ अलिकति पञ्चे बाजा सहितको स्वागतको तयारी हुँदैछ भने उहाँहरू यतापट्टि चाहिँ पञ्चे बाजा सहित सभापतिको स्वागतको तयारी गरिरहनु भएको छ। नाचगान पनि चलेको छ। हातमा घन्टी चुनाव चिन्ह र नेपालको राष्ट्रिय झन्डा बोकेर उहाँहरू नाचगान गरिरहेको अवस्था पनि हामी दृश्यमा देख्न सक्छौँ। एक खालको उत्साह थपिएको छ। सभापति रवि लामिछाने पार्टीमा नहुँदा अर्थात् पार्टीको सक्रिय काममा नहुँदाखेरि यो उत्साह देख्न पाइँदैन थियो। जब अदालतले चाहिँ उहाँलाई रिहाई गरिसकेपछि पार्टी कार्यालयमा फर्किने भनेको अवस्थामा चाहिँ यो खालको उत्साह देखिएको छ र हामी दृश्यमा देख्न सक्छौँ विभिन्न उमेर समूहका व्यक्तित्वहरूले नाचगान गरिरहनु भएको छ। यो एउटा हर्ष उल्लासको माहौल हो र त्यही खालको माहौल देख्न सकिन्छ। सभापति रवि लामिछाने 3 देखि 4 बजेको बिचमा पार्टी कार्यालय आइपुग्ने भन्ने खालको हामीले जानकारी पाएका छौँ, सूचना पाएका छौँ र त्यस अगावै 2-3 घन्टा अगावै यो खालको माहौल देखिएको छ भने हामी यो पञ्चेबाजाको धुनलाई पनि जोड्न चाहन्छौँ। दृश्यमा देख्न सक्छौँ वृद्ध आमा बुवाहरू पनि नाचिरहनु भएको छ र पञ्चे बाजा घन्किरहेको अवस्था छ। यो खालको उत्साह थपिएको छ रासोपामा। सभापति रवि लामिछाने केन्द्रीय कार्यालय फर्किने भएपछि आजबाटै उहाँले चाहिँ जिम्मेवारी सम्हाल्न सक्ने आकलन गरिएको छ। पार्टीका कार्यक्रमहरूमा फर्किने।
हामी कुराकानीलाई जोड्न चाहन्छौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका झन्डासहित अर्थात् पहिरिनुभएका एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको परिचय?
म सूर्यबहादुर पौडेल हो।
सभापति आज आउँदै हुनुहुन्छ होइन, एक खालको माहौल पनि देखिया छ, यहाँलाई कस्तो लागिरहेछ?
आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति झन्डै 8 महिनापछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउँदै हुनुहुन्छ। उहाँलाई विगतको सरकारले विभिन्न अभियोगहरू लगाएर उहाँलाई थुन्ने काम भयो र थुनिसकेपछि आम नेपाली जनताहरूले उहाँलाई बिना प्रमाण थुन्दाखेरि आम नेपाली जनताहरू असन्तुष्ट भए। उहाँलाई बिना कारण बिना अभियोग थुन्दाखेरि नेपाली जनताहरूले 40 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरे। नेपालमा मात्रै होइन, विदेशमा रहेका नेपालीहरूले पनि उहाँप्रतिको सहानुभूतिले र सारा नेपाली के युवा के तन्दरी के बुढा के पाका सबैको प्यारो नेपाली जनताको छोरोको रूपमा सभापति रवि लामिछाने स्थापित भएको स्थिति छ। त्यसले गर्दा आज सभापति रवि लामिछाने आउँदै गर्दा आज देश विदेश पूर्ण रूपमा खुसियाली मनाइरहेको छ र पार्टी सभापतिलाई आफ्नो पार्टी कार्यालयमा आज भव्य रूपले स्वागत गरेर उहाँलाई चाहिँ नेपाली जनताहरूलाई अहिलेको ढुकढुकी विश्वास गर्नुपर्ने मुख्यताको रूपमा पार्टी सभापति रवि लामिछाने लिएको अनुभूति भएको छ र सारा हामी खुसी भएको छौँ। हजुरलाई धन्यवाद।
त्यसै गरी हामी कुराकानीकै क्रमलाई जोड्न चाहन्छौँ। हामीसँग रासोपाका एकजना नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको परिचय?
हजुर नमस्कार, मेरो नाम महेन्द्र पाण्डे।
जस्तो सभापतिज्यू आज आउँदै हुनुहुन्छ, एक खालको उत्साह थपिएको छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
एकदम गर्वित छ आज सिङ्गो कर्णाली, सिङ्गो देश आज उल्लासमय छ। आज विशेष गरेर काठमाडौँ रङ्गिन छ, कर्णाली काठमाडौँ हाँसिरहेको छ, कर्णाली काठमाडौँ खुसियालीमा छ हैन। यो सिङ्गो देशकै एउटा समृद्धिको मार्ग तयार पार्ने एउटा यो देशको आशाको किरण, नेपाली जनताको भरोसा फेरि आफ्नो कार्यालयमा एउटा घन्टीघरमा जसले निलो क्रान्तिको बिउ रोपेको थियो, त्यो बिउ रोप्ने माथि राजनीतिक प्रतिशोध गर्नेहरू आज डराएका छन्, हारेका छन्। जसले निलो क्रान्तिको बिउ रोपेको थियो आज त्यसको फेरि नव आगन्तुक भइरहेछ, उसको विजय हुँदैछ भन्न चाहन्छु। नमस्कार।
दर्शक महानुभावहरू, हामीले कुराकानीलाई पनि जोडिरहेका छौँ भने र समर्थक जो रासोपाका नेता कार्यकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको, तर यति बेला अदालतले जुन खालको निर्णय गर्यो, रिहाईको आदेश दियो, यसलाई चाहिँ स्वागत गरिएको भन्ने खालको प्रतिक्रिया पाएका छौँ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जुन खालको यो उत्साह थपिएको छ, यसपछि सभापति रवि लामिछानेले पार्टीको जिम्मेवारी पनि सम्हाल्ने र आगामी दिनमा रासोपालाई देशभरि अभियान लिएर जाने र विभिन्न कार्यक्रममा सभापति रवि आफै सक्रिय हुने भन्ने खालका प्रतिक्रिया र सूचनाहरू पनि हामीलाई पाएका छौँ। र यसरी हेर्दाखेरि सभापतिको आगमनसँगै रासोपाका नेता कार्यकर्ताहरू निकै उत्साहित भएका छन्, निकै हर्ष उल्लासपूर्ण ढङ्गले अगाडि बढिरहेका छन् भने तर अहिले नै मुद्दाको किनारा नलागिरहेको अवस्थामा सभापति रवि लामिछानेलाई फेरि अदालतले चाहिँ अन्य विभिन्न ठाउँमा पनि मुद्दा भएको होला, अन्य अदालती काम भइरहँदाखेरि पनि सभापति फेरि चाहिँ मुद्दाको झमेलामा पर्न सक्ने सम्भावना पनि कायम रहेको छ। र समग्रमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा यति बेला एक खालको माहौल बनेको छ। सभापति रवि लामिछानेको स्वागतका निम्ति सयौंको सङ्ख्यामा समर्थकहरू